गीत सुनाउँछु ल म पूर्ण राईको गाइस। अघि नै त्यो मैले अलिकति मिस्टेक गरेको थिएँ कि अलिकति अघि नै पनि हेरेको थिएँ कस्तो छ सुनिदिनु होला, गोर्ले भोइस भए पनि होइन। म तपाईँहरूलाई एजै बसेर सुनाउँछु ल। मन जित्ने मसिन छैन, धन जित्ने साधन, सेकेन्ड ह्यान्ड माया मात्रै छ सम्हाली राखन, फस्दिन नक्कलीको लुवाइ र खुवाइमा, माया गर्छु भने दिन्छु समय रात दिन, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने छैन मैले ढाँटेको, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने छैन मैले ढाँटेको होइन। यो भन्दा कस्तो लिरिक्सै बिर्सेको, स्वर चाहिँ अब त्यस्तै नै हो कि लिरिक्स चाहिँ बवाल छ क्या। अनि त्यसपछि चाहिँ के भन्छ भन्दाखेरि आम्बो कस्तो बिर्सिदिएको मैले, आया त्यति मेरो बुद्धि त के हो। ल म फेरि सुरु, ल अब चाहिँ म याद गरेर भन्छु। 3 2 1 गो। आम्बो आम्बो त्यति म त के भएको गीत बिर्सिदिएर ल।
उगेको कि के गरेको?
सुतेको हो यो, त्यत्तिकै खाँदै खाँदै सुतेको।
सुतिरहेछ। लैजा बोकेर लक थाहा छ। ओइ बा। लैजा।
इवा ओ इवा
लैजा। ओ कहाँ गएको?
ओ डोली, म यो त कस्तो सुतेको हो क्या।
लक खोलेर ओइ आउन न म
ओइ मेरो चाहिँ यो के हो क्या गाइस यार, तपाईँ को कसको छ हौ ज्यान त भाँचिनै लागेको छ भने, तर मेरो यहाँ हेर्नु। सो हेलो एभ्रिवान, सेवारो फेरि पनि स्वागत छ हजुरहरूलाई बिवास लिङदेनको भिडियोमा। हो because fine सबजना सन्चै हुन्छ होला र म पनि एकदमै सन्चै नै छु सबैजना। म चाहिँ भर्खर उठेको साथीहरू होइन, मुख सुख धोएर बसेको। अरू बिहानै उठेर काम गरेर है फेरि रेस्ट गर्ने बेला भइसक्यो, गर्दैछन्। म चाहिँ भर्खरै उठ्दैछु गाइस। तर अहिले चाहिँ कति बज्यो भन्दाखेरि भर्खर 11 बज्दैछ, 11:30 हुँदैछ होइन। म चाहिँ के हो भन्दाखेरि होइन, 2-3 दिन भयो, थुप्रो दिन भइसकिसक्यो, राति त्यति निन्द्रै लाग्दैन हौ मलाई। के चाहिँ भएको हो क्या, अब फोन अब त्यत्तिकै छोड्दाखेरि पनि हुन्छ नि, अब फोन नहेरिकन यस्तै ढल्किँदाखेरि पनि त्यत्तिकै ढल्किँदाखेरि नै अब निन्द्रै लाग्दैन क्या। बिहानको 3-4 त 3 बजे 3-4 त बजिरहेको हुन्छ क्या। अब त्यत्तिकै ढल्किँदा 1-2 घन्टासम्म पनि त्यत्तिकै ढल्किदिन्छु हो, फोन चलाइकन यसरी ढल्किदिन्छु, र पनि निन्द्रै लाग्दैन ल, निदाउँदै निदाउँदिनँ। अनि मेरो पालो फेरि उठेर फोन हेरिदिन्छु, 3-4 त बज्छ बज्छ, 5 बज्छ होइन। बुढी चाहिँ यहाँ सुतिरहेछ, गर्मी छ अहिले फेरि त्यस्तै हो हुन्छ नि। बुढीको दबाई गाह्रो छ, गाह्रो छ। म चाहिँ अब जान्छु तल, चिया सिया खान्छु। ओ अहिले ओइ कस्तो सुतेको, 11 बजे, अघि कति बजीतिर उठेको मान्छेलाई पनि कस्तो कस्तो हुन्छ है। बिहान उठ्छ फेरि 11 11:30 बजेर फेरि सुतिरहेको हुन्छ। ठिकै छ, केही छैन। बुवा त झन् बिहानै उठ्नुहुन्छ 3 बजे 4 बजे हो। अब झन् अहिले त
बिचरा गल्यो होला।
धानको बिउ राख्ने बेला भइसक्यो गाइज। त्यो भएर पनि अहिले अब धान रोप्ने बेलाहरू पनि आइसकिसक्यो होइन, असार लाग्नु आँट्यो। त्यो भएर पनि बुवाहरू चाहिँ बिहानै उठेर अब खेतीपातीमा त्यस्तै नै हो, अब गाह्रो छ। बिहान उठेर पानी हाल, के हाल, पानी हेर, कहिले के गरिन्छ, कहिले पानी छोडिदिन्छ, कहिले के गरिन्छ होइन। त्यो भएर चाहिँ टेन्सन छ बुढोहरूलाई चाहिँ अलिकति बुवाहरूलाई। त्यो भएर चाहिँ बुवाहरू बिहानै उठ्नुहुन्छ, यताउता गर्नुहुन्छ होइन। बिउ हाल्ने ठाउँ चाहिँ टोटली रेडी गरिसकेको छ। र म चाहिँ अब एकछिन यहाँ फोन राख्छु। अनि आमा मेरो चाहिँ यो के हो क्या गाइज यार, तपाईँ को कसको छ हौ ज्यान त भाँचिनै लागेको छ भने, तर मेरो यहाँ हेर्नु न साथीहरू के भएको हो क्या यो चाहिँ, जन्म यस्तो हो कि के हो मलाई पनि थाहा छैन क्या। पछि हात भएको मलाई पनि यता चाहिँ छैन, फेरि यता चाहिँ खाल्डो जस्तो छ क्या हेर्नुमा, यता चाहिँ फेरि यत्रो उयो छ, ह्याप्से छ नि फेरि। ल त्यही न चिया सिया खाइदिउँ होइन साथीहरू। भिडियो चाहिँ त्यही नै हो। आजको दिन के के हुन्छ, गर्मी चाहिँ यस्तै छ, लाइन छैन। म त लाइन किन नभएको होला भनेको त म यहाँ पर हाम्रो बाँसकाहरू चाहिँ काट्दैछ अरे कि, अनि लाइन काटेको छ अरे क्या, 1-2 घन्टा कि 2-3 घन्टाको लागि। त्यो भएर अलिकति
मैले खाना खाएको छैन है।
ए हुन्छ, चिया खानु लागेको। खाना बुढी कहिले निको हुने हो? निको त यस्तो निको त भइसकेको छ, पहिलेभन्दा चाहिँ धेरै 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 सुधार आएको छ है। सो वेट सुन भन्न चाहन्छु मेरो बुढीलाई म आफैले यहीँबाट, हजुरहरूले पनि भनिदिनु होला, त्यहाँबाट प्रार्थना गरिदिनु होला छिटै निको होस् भनेर साथीहरू होइन। त्यही त नि, यो तौली चाहिँ नि गाइज मैले किनेको हो क्या सिक्किममा हुँदाखेरि क्या। कति रुपियाँमा किनेको भन्नु न, 300 रुपियाँमा किनेको हो क्या मैले यो तौली, तर इन्डियाको है आइसी। तिमी मेरो पहिलो घामको किरण के भन्छ, एउटा पूर्ण राईको गीत आएको थियो गाइज, के पो भन्थ्यो, के पो थियो, कस्तो दिमागमा मनमा आउँछ मुखमा आइदिएन क्या अब। एकछिन के पो थियो, आम्बो मेरो दिमाग त के भएको गाइज, दामी लागेको क्या। तर त्यो लिरिक्स चाहिँ अब युट्युबमा त निस्केको छैन जस्तो लाग्यो, मैले टिकटकतिर देखेको थिएँ होइन, सर्च गरेको युट्युबमा त भेटाउनु त भेटाएन। प्लिज यो गीत चाहिँ कसैले सुन्नुभएको छ, फुल गीत सुन्नुभएको छ अथवा निक्ले देखेको छ भने चाहिँ प्लिज मलाई सेयर गरिदिनु होला अलिकति है त। मलाई चाहिँ लास्ट मन पऱ्यो लिरिक्स, 1 मिनट जस्तो चाहिँ भेट्टाएको थिएँ। चिया तातो चिया तातो के पो थियो जहाँ लिरिक्स चाहिँ बिर्सेँ मैले। ए मन जित्ने मसिन छैन, धन जित्ने साधन, सेकेन्ड ह्यान्ड माया मात्रै छ सम्हाली राख न, फस्दिन नक्कलीको लुहाइ र खुवाइमा, माया गर्छु भने दिन्छु समय रात दिन, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भन्ने दिन ल्या ल्या, माया गर्छु भन्छु भने दिन ल्या। लिरिक्स चाहिँ बिर्सिरहेको मैले त के भन्छ, माया गर्छु भने। ड्याम सरी गाइज, म कुनै दिन सुनाउँला, बिर्सेँ मैले लिरिक्सै बिर्सिदिएँ आम्बो। चिया एक चमच, एक चमच पनि होइन, एक चमच सुगर अलिक कमै खानु पर्ने हुन्छ गाइज। उठ्ने बित्तिकै चिया। साथीहरू म चाहिँ अहिले चिया सिया खाइसकेर पनि अघि होइन 1-1.5 घन्टा चाहिँ आन्टी दोकान घरको आन्टीसँग चाहिँ त्यहाँ पर घरको आन्टीसँग चाहिँ गफ गर्दै बसियो है। सो अहिले चाहिँ म चाउचाउ पनि लिएर आएको छु। अब यसलाई चाहिँ भातसँग पकाएर खानुपर्ने हुन्छ। हाम्रो यहाँ पाहुना आउँदैछ नि यहाँ। ओ डल्ली केरा खाएको आइज भाउजूको म जाने भनेर भन्दैछ। भाउजू सुतिरह होला, तेरो भाउजू सुतिरह होला डल्ली। भाउजूलाई बोलाइदिनु। भोकले चाहिँ पाक भइसकेको छ गाइज होइन, भोकले चाहिँ साग हुन लागेको छु। यत्तिकै डुलेको क्या गाउँ हेर्नु न, तौलीमा मुखसुख धोएर के गरेर के गरेर अब चाहिँ हामी चाउचाउ साउचाउ बनाएर चाहिँ खानुपर्ने हुन्छ आज चाहिँ। अब बुढीलाई पनि बनाएर दिउँ भने चाहिँ बुढीले चाहिँ हुँदैन खानु गाइज होइन। अहिले अब अलिकति घाँटीको प्रब्लम छ नि त, त्यही भएर चाहिँ आइज आइज यहाँ दिन छाता राख त्यहाँ। ऊ माथि हेर को छ, ओइ ऊ माथि हेर्दा को छ, ओइ यहाँ न यहाँ न यहाँ न, के खाएको तैँले? यहाँ न यहाँ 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 चाहिँ के खाएको तैँले अरे, के खाएको भनेको? आम्मा यो त जब्बर छ। को भाउजू खोइ? यहाँ त राईको छोरी, राई र मगरको छोरी हरामी छ क्या यो चाहिँ, हरामी छ नि डल्ली। चाउचाउ खाने कि नखाने भन्, पकाएर चाउचाउ खाने कि नखाने? खाने कि नखाने? खाने कि नखाने भन्छु, खाने बोल्दैन त फेरि यो। यहाँ छ न, यहाँ बोलौँ न एकछिन, यहाँ छ न, यहाँ खाने कि नखाने चाउचाउ भनेको? चाउचाउ खाने कि नखाने भन्छु, चाउचाउ खाने कि नखाने? यसलाई चाहिँ म छोड्दिनँ। चाउचाउ खाने कि नखाने? ल ल ल ल जा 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 पर भाउजू भन्छ माथि जा। त्यसो म चाउचाउ बोलाएर के अरे बोलाएर बोलाउँछु ल।
नै नखाने नखाने, अँ माथि जा जा दादा भएको, ल जा जा दादा। भोकले चाहिँ फ्याँक भयो, गर्मी त्यस्तै हो, हान्नु पऱ्यो नि एकछिन रोटी ल। साथीहरू चाउचाउ बनायो कि यताउता गर्दाखेरि अलिकति प्याज नै डढ्दैछ क्या, कालो कालो भएर चाहिँ हुन्छ अलिकति यस्तो बनाएको। चाउचाउको चाहिँ झोल खानु मन लागेको थियो, म त्यो यति बनाइरहेको छु। यहाँ फेरि अब नानीहरूलाई पनि दिनुपर्ने पिरो पिरो त, तर ठिकै छ, केही छैन, अलिअलि पिरो दिनै पर्ने हुन्छ, खानै पर्ने हुन्छ, तर त्यस्तो पिरो पनि छैन नि फेरि होइन। बुढीलाई दिउँ भने बुढीले खानु हुँदैन। ओइ हावा त सरर आयो त यार।
खुट्टा लातो भित्र हान न।
के छौ खाने चाउचाउ? यो चाहिँ दिने त एउटा ओइ ए तँलाई त दिन्न त, तँलाई यो मसँग तँलाई त दिन्न, जा त्यसो भए चाउचाउ जा, म गएको जा।
के गरेको हौ त्यहाँ सबै पानी दिएन भन्दैछ।
माग्यो पो दिनु, पानी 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 दिएन अरे, पानी माग्नु पर्दैन तैँले मलाई?
के खालको चाहिँ मान्छे हो
अह अरे पानी किन? म त मैले त दिन्न, अहिले मलाई माग्दैन त नि, कसरी थाहा पाउनु तैँले पानी खाने भनेर मैले? दादा पानी दिनु भन्नुपर्छ कि पर्दैन? यो लुकेको यो त हरामी हुने, पछि कस्तो हुनेको नि, जेसुकै होस् जेसुकै।
त्यो? के गरेको हौ? लात्ताले हानेर हालेर
भोक लागेर फाँक भयो गाइस, आँस पनि खाएको छुइनँ कि। उनीहरू हेरौँ न, देखेको छ है छैन हो। प्याजहरू चाहिँ अलिअलि डलेर कालो भएछ, गाह्रो छ गाह्रो छ गाह्रो छ, गर्मीले फाँक भयो। तर झन् अहिले कस्तो घाम लागेको थियो, अहिले चाहिँ अलिक शीतल हावा सरर आइरहेछ। राजाको बङ्गला अल्छी लाग्दो दिन छ गाइस, अल्छी लाग्दो दिन। मेरो के हो जुङ्गा पनि लामो लामो, दाँतले पनि टोक्नु थालिसकेको छ यार जुङ्गा पनि यार हाम्रो। हेर बुलुक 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 हुन्छ। भातै खाएको छुइनँ मैले। के छ सब्जी आज? यहाँ चाहिँ के छ भन्दाखेरि नि आलु न्युटेलाहरू के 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 मिक्स भेज सब्जी छ गाइज। यहाँ चाहिँ भात छ। भात खाने आमा, मामा खाने को को? म माथि हो आमा? ए आमै पो हुँदो रहेछ। ल साथीहरू, खाजासाजा बनाएर पनि खाएर पनि धन्दा गरेर पनि सकिसकेँ होइन। तर चाहिँ म घर पछाडि आएको छु कि, हेर्नु न। अब चाहिँ असार लाग्यो है, धानको बिउ राख्ने बेला भएको छ। हाम्रो चाहिँ तिन ठाउँमा राख्छ होला सायद, एक ठाउँमा यो भइहाल्यो धानको बिउ राख्ने सरर है, एक ठाउँमा यहाँ, एक ठाउँमा ऊ पर होइन। सो त्यही नै हो, असार लागेको छ। अब आज कति कति चाहिँ मलाई थाहा भएन होइन। यो पढ्न छोडिसके पछाडि यो गते सते बार सते त्यति याद हुँदैन रहेछ हौ। गते त भुत्लो बाँकी याद हुँदैन कि। म मात्रै त्यस्तो कि हजुरहरूलाई पनि, हजुरहरू पनि त्यस्तो हुनुहुन्छ हौ। गते त मलाई यादै हुँदैन यार प्रायः, खै के हो के हो। स्कुल पढ्दाखेरि चाहिँ अब हुन्छ नि यति बार यो गते यस्तो यस्तो भनेर हुन्थ्यो नि त। अब शनिबार हुँदाखेरि कहिले छुट्टी हुने, शुक्रबार गुड फ्राइडे आमा होइन, त्यस्तै नै हुने। चढ्यो जब पढाइ चढ्यो अब उयो भयो, त्यसपछि चाहिँ न गते याद हुन्छ र बार त याद हुँदैन मजाले मलाई होइन। म मात्रै यस्तो हो कि हजुरहरू पनि यस्तो हुन्छ, प्लिज कमेन्ट गर्नु पऱ्यो तपाईँहरूले होइन। सो त्यही नै हो, गाउँघरमा चाहिँ यस्तै नै हुन्छ। अब धान रोप्ने बेला पनि आइसकेको छ साथीहरू होइन। हाम्रोमा चाहिँ यसरी टक्क देख्न सक्नुहुन्छ, धानको बिउ राख्ने टक्क रेडी गरिसक्नु भएको छ है। यसकै लागि, यही पानीको लागि बुवाहरू दिनरात नभनिकन कुद्नुहुन्छ उठ्नुहुन्छ, निन्द्रा भनेर निन्द्रा नभनेको उठ्नु। र म चाहिँ अहिले गरेको पनि छैन, यतातिर चाहिँ मैले केही ध्यान पनि दिएको छुइनँ होइन। पहिले खालि आइल्टास जा आइल्टास जा भनेर भन्ने, आइल्टास त आउँछ मलाई, तर त्यस्तो मजाले आउँदैन कि, आउनु त आउँछ किन नआउनु र, तर त्यस्तो पर्फेक्टली चाहिँ आउँदैन। सो यहाँ देखिसक्नुहुन्छ हाम्रोतिर चाहिँ यस्तो भइसकेको छ, तपाईँहरूकोतिर भएको छ कि छैन प्लिज कमेन्ट अन भिडियो साथीहरू होइन। त्यही नै हो आजको भिडियो, अब यस्तै नै हुँदैछ होइन। अब के भन्नु, रमाइलो हुँदै होला। हन्डे यस्तो छ यार, हिलो गिलिट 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 छ। बुढी यता पछाडि आएको थियो र आएको बुढी पनि छैन। वर्ष वर्ष कता गएछ? यता आएको जस्तो लाग्यो कि फेरि गयो कि कोठातिर। खालि माथि कोठामा बस्छ, यस्तो गर्मी छ होइन, त्यहाँ यस्तो गर्मी छ, खालि कोठामा बस्छ, खालि कोठामा बस्छ, बिरामी पनि छ होइन। तर धेरै अथाह भएको छ अहिले चाहिँ, घाँटीहरू चाहिँ दुख्छ भनेर भनेको थियो अलिअलि। त्यस्तै नै हो, के गर्नु अब, जिन्दगानी दर्पण छाया यस्तै हुँदैछ, आजको दिनहरू यस्तै नै हुँदैछ, के गर्नु अब त्यस्तै नै छ। अब के भन्नु पनि के भन्नु होइन, अब के बोल्नु के बोल्नु हुन्छ। अब डेली कन्टेन्ट पनि अब दिनु सकिँदैन होइन साथीहरू, गाउँको घरमा घरको घरमै हुन्छ होइन, कामसाम त्यस्तै नै हो। अब बाहिरतिर त्यसो निस्किँदैन होइन, निस्क्यो भने त हजुरले देखि नै हाल्नुहुन्छ होइन। सो भ्लग पनि मैले कन्टिन्यू गरिरहेको छुइनँ। सो अब चाहिँ म कन्टिन्यू दिने कोसिस नै गर्छु साथीहरू। सो कन्टिन्यू दिने कोसिस गर्छु भने, कोसिस गर्नु भन्छ, कोसिस होइन, म कन्टिन्यू दिने नै गर्छु कि, तर के प्रब्लम आइपरिदिन्छ परिदिन्छ क्या, सिचुएसन त्यस्तै भइदिन्छ क्या। सो त्यही भएर चाहिँ ग्याप हुन्छ मेरो घरि के हुन्छ होइन, त्यसको लागि म माफी चाहन्छु। सो माफ गरिदिनुहुन्छ भन्ने म आशा पनि गर्दछु। सो त्यही नै हो। नयाँ भ्युवर्स हुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ बेल आइकनलाई चाहिँ अलमा राख्नु नबिर्सिदिनु होला साथीहरू। हावा चाहिँ अलिक सरर फेरि आइदियो हो। अहिले दिउँसो त पुरै घाम टल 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 घाम लागिरहेको थियो, गर्मी त्यस्तै छ, के भन्नु अब त्यस्तै नै। उतातिर हेर्नु न पाहाडहरू हेऱ्यो बस्यो होइन, सरर होइन। आम्बो यतातिरको त रुखको जङ्गलहरू त अलिक काटेछ, मैले बल्ल याद गर्दैछु है, देखेको छ कि छैन हो। यतातिर अलिक खाली भएछ यार। अहिले त्यो आन्टीले पनि भन्दै हुन्थ्यो अलिक ठुल्ठुलो रुखहरू काटेछ भनेर भन्दै हुन्थ्यो क्या। च्याउ खोज्नुको सिजन पनि यतिखेर पानी पनि धमाधम पर्दैछ होइन। च्याउ खोज्नु कतिजना गएर होला, च्याउ खाएर जङ्गली च्याउ खाएर कतिजना मऱ्यो पनि जस्तो सावधान रहनु होला सबैजना होइन। सो त्यही नै भन्न चाहन्छु, अरू त के भन्नु र। तर दुःख चाहिँ अति हुन्छ यार है साथीहरू, हेर्नु न यसको लागि चाहिँ नि दुःख चाहिँ धेरै गर्नुपर्छ। यहाँ पानी कुलो राति बुवाहरू गए बिहानको 2 बजे 3 बजे उठेर हेर्नुहुन्छ होइन, के हो यस्तो गाह्रो छ गाह्रो छ। मैले चाहिँ त्यतातिर ध्यान दिएको छैन होइन, त्यो भएर चाहिँ पहिले चाहिँ गरेको नगरेको होइन, फेरि मैले है गाइज नगरेको होइन, बुवासँग म उठेर होइन अब उयो पानीहरू हेर्नु गएको यताउता गरेको हो पहिले, नगरेको होइन, पहिले भन्दा नि पहिले नै हो गर्नु चाहिँ गरेको हो, तर अहिले चाहिँ त्यस्तो छैन। अब भ्लगमा पनि टाइम दिउँ भन्छु, के हुन्छ हुन्छ अब तपाईँहरूको विश्वासीहरूलाई यस्तै नै छ। बुढी कहाँ गयो अब, मेरो बुढी त दबाई खाएरै सकिन्छ होला हौ ज्यान, मेरो बुढी त दबाई खाएरै सकिन्छ होला हौ ज्यान। सुप सुप बोलो सुप सुप बोलो सुप सुप बोलो सुप सुप बोलो। त्यही नै हो। के भन्नु यार, अब यस्तो म आएको कस्तो छ यार, कालो देखेको यार, यताबाट हुँदा त कस्तो कस्तो देखिएको हौ आम्बो। एउटा गीत सुनाउँछु ल म पूर्ण राईको गाइस। अघि नै त्यो मैले अलिकति मिस्टेक गरेको थिएँ कि अलिकति अघि नै पनि हेरेको थिएँ, कस्तो छ सुनिदिनु होला, घोरले भोइस भए पनि होइन, म तपाईँहरूलाई एजै बसेर सुनाउँछु ल। मन जित्ने मसिन छैन, धन जित्ने साधन, सेकेन्ड ह्यान्ड माया मात्रै छ सम्हाली राखन, फस्दिन नक्कलीको लुवाइ र खुवाइमा, माया गर्छु भने दिन्छु समय रात दिन, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने माया गर्छु भने छैन मैले ढाँटेको, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने छैन मैले ढाँटेको होइन। के भन्दा कस्तो लिरिक्सै बिर्सेको, स्वर चाहिँ अब त्यस्तै नै हो कि लिरिक्स चाहिँ बवाल छ क्या। अनि त्यसपछि चाहिँ के भन्छ भन्दाखेरि आम्बो कस्तो बिर्सिदिएको मैले, आया त्यति मेरो बुद्धि त के हो। ल म फेरि सुरु ल, अब चाहिँ म याद गरेर भन्छु। 3 2 1 गो। आम्बो आम्बो म त के भएको लु गीतै बिर्सिदिएर। ल भ्युवर्सले यस्तो चाहिँ भएन है, बेजत भयो है, बेजत भयो है, बेजत भयो है, बेजत। मैले फर्स्टको लिरिक्स नै बिर्सिदिएर क्या फेरि अब यस्तै हुन्छ।
के पो भन्छ सुरुमा त, अहिले भर्खर गएको अहिले बिर्सिदिएर क्या। ए मन जित्ने मसिन छैन, धन जित्ने साधन, सेकेन्ड ह्यान्ड माया मात्रै छ सम्हाली राख न, फस्दिन नक्कलीको लुहाएर खुवाइमा, माया गर्छु भने दिन्छु समय रात दिन, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने छैन मैले ढाँटेको, पहिलो माया भेट्दै गो दोस्रो माया थाहा छैन को, माया गर्छु भने छैन मैले ढाँटेको, होइन त। अनि त्यसपछि के भन्छ थाहा छ गाइज? के पो भन्छ लु थुक्कामा। ल ल ल ल ल ल मेरो दिमाग के भएको क्या गाइज, भएको चाहिँ के हो क्या, मलाई के भएको क्या, यो गीत लिँदैछु होइन, आउनु मनमा चाहिँ आउँछ कि कस्तो चाहिँ गाउँदा गाउँदा चाहिँ फेरि बिर्सिँदै जान्छु क्या। र अलिक बाद के भएको क्या त, भएको चाहिँ के क्या तँलाई, के भएको, भएको चाहिँ के होइन, छोडिदिउँ गाइज, छोडिदिउँ, बिर्सेँ मैले। त्यस्तो स्वर भनेको चाहिँ बोकाले भ्याङ गरेर चाहिँ होला कि, तर पनि यसो लिरिक्सहरू चाहिँ यसो हानिदिएको नि हल्का फुल्का गाउनु त मनपर्छ नि, मन पर्नु त। को गुनगुन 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 गर्दैछौ लाग्यो घर त। अब फेरि अब यहाँबाट सर एक्लो देखेको यस्तो सिनेमेटिक सर बब्बाल देखेर हातैको गलले यार ज्याट्टा। गाइस हेर्नु न, हाम्रो चाहिँ कि यो चाहिँ नस्पतिको बोर्ड हो क्या ब्रो, तर फलेको चाहिँ छैन। उहाँ रातो अम्बकको बोर्ड छ, नस्पतिको बोर्ड छ। यो बोटको फुल चाहिँ दामी फुल दिन्छ क्या, तर अहिले चाहिँ फुलेको रहेन रहेछ है। केराको बोटहरू देख्न सक्नुहुन्छ, सुपारीको बोटहरू देख्न सक्नुहुन्छ होइन। अब अरू त के देखाउनु त, जे जे छ त्यो चाहिँ देखाउनु त होला नि तपाईँहरूलाई होइन। के गर्नु गाह्रो छ अब, यस्तै नै छ जिन्दगानी त रोज आया विवाह सिंहको त्यही नै हो। फुलबारी हाम्रो बुवाले चाहिँ फुलबारी रबर गार्डन र अहिले चाहिँ यस्तो मेन्टेन गरेको छैन, अहिले त पुरै झ्यास भइसकेको छ हो। देख्न सक्नुहुन्छ दामी फुलिरहेछ। यहाँ राजाको बङ्गला छ होइन, यहाँ फुलहरू पनि फुलिरहेछ अलिअलि, आकाशहरू पनि दामी भइरहेछ। घाम लागेको छैन, घाम नलागे पनि गर्मी चाहिँ गर्मी नै भइरहेछ गाइस। सो मेरो मोबाइलमा चार्ज पनि छैन हो, चार्ज पनि लाउनु पर्ने हुन्छ। लाइन चाहिँ आएछ अघि आएको भन्ने हुन्थ्यो हो। अघि त्यहाँ पर हाम्रो यहाँ घरको बाजेको त्यहाँ पर बाँसगाडी काट्दैछ नि त, त्यहाँ चाहिँ बाँस काट्दाखेरि चाहिँ त्यहाँ करेन्ट लाग्न सक्छ भनेर चाहिँ लाइन काटेको रहेछ 2-3 घन्टाको लागि। सो लाइन पनि आइसकेको छ, त्यही नै हो। सो ल हाम्रो चाहिँ यहाँ ढाँडै कस्तो छ क्या, ब्याउने पनि हुन लागेको छ हो। यहाँ पनि छ एउटा, के भएछ हौ यहाँ। अब बुवाले दुध दिनुहुन्छ अनि फेरि दामी बाक्लो चिया बनाएर खाने हो ल गाइज। आजको दिनहरू त्यस्तै नै हुन्छ होइन। अब आजको दिनहरू के भन्नु, अब त्यस्तै नै भइरहेछ जिन्दगानी दर्पण छायाहरू। आमामामामामामामा त कतिखेर आएको काले?
अहिले
ए अलिकति ढिलो भएछ नि त चाउचाउ खाना आएपछि। यहाँ त के गरेको छ?
सुट
ओइ ओइ यहाँ दाजुबहिनी, यस्ता दाजुबहिनीको माया, बाफ्रे। माया फेरि काले के गर्नु आएको त यहाँ? देखिरहेछ तँलाई, देखिरहेछ? हँ, अनि किन लजाएको अनि? त मेरो भ्लग हेर्छिस् कि हेर्दिनस् भन् त?
किन किन होइन
हँ, त मेरो भ्लग हेर्छिस् कि हेर्दिनस् भनेको नि? हँ, हेर्छिस् कि हेर्दिनस् भनेर सोधेको यहाँ ठ्या हेर्छिस्?
किन हेर्छु नि
अनि के किन के किन भनेको त नि? के गर्न आएको अरे?
यति लुइसलाई बोलाउनु।
को लुइस भनेको चाहिँ? ए यसको नाम लुइस हो? होइन नि। ए यसको नाम हर्के हो, तेरो नाम काले हो होइन? हो कि भन् त? ओइ भाउजूलाई देखिस् तैँले? भाउजू माथि गएको देखिस् अहिले भर्खर कि देखिनस्? देखिनस्? ओइ हर्के, ओइ आम्मा हेर अहिले केटाकेटी फोन भनेपछि सुन्दिनस् बोलेको?
उसको पुरा मस्त।
भाउजू माथि गएको देखिस् भनेको? कहाँ हुन्छ माथि जानुभयो भर्खर? हँ? आम्मा गाइसहरू त अहिले केटाकेटीहरू बोल्नु भनेपछि त नि, फोन भनेपछि त यहाँले
पैसों को इस बॉक्स में छुपाया है। एक काम करती हूँ, इससे।
हुँदैन बोल म ला खोइ तेरो दाँतै छैन रहेछ त नि। ए ला बन्द भयो त नि, लक थाहा छ तँलाई?
तेरो बहिनी उङ्दैछ, उगेको कि के गरेको?
सुतेको हो यो, त्यति खाँदै खाँदै सुतेछ।
लैजा बोकेर
लक थाहा छ।
लैजा,
इवा ओ इवा
लैजा,
ओ डली, म यो त कस्तो सुतेको हो गाई। ओइ ओइ अनि बहिनीलाई लादिनस्? आम ए लक लाग्यो म यो त हेर यो।
बोकेर पुर्याइदिए,
ओइ आइज त बोक्दे, आइज त, सक्छिस् बोक्नु? ए आमा यो लडो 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 बिस्तारै ल, उठ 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 डल्ली। हेर यो
बोकेर लैजा, पुर्याइदिए भनेको
यहाँ एकछिन झर्कियोस् न यहाँ। ओ यहाँ सुत ल। कस्तो
काम छैन,
ओइ डल्ली, म नि यो सुतेको हेर त, हेर्नु न यो सुतेको, यहाँनिर सुत्दैछ।
पुर्याइदिए। सुतिरहेको।
ओइ ल साथीहरू, मलाई घर पुऱ्याइदिनु पऱ्यो एकछिन बोकेर। म मसला चार्ज लाउँछु होइन। अब स्टे ट्युन गाइस, अब के के हुन्छ देखाउँदै जान्छु। अब रात पनि पर्नु लागेको छ, रात पनि पर्नु लागेको त के भन्नु, तर अहिले त 7:30 बजीसम्म उज्यालो हुन्छ यार गाइस। हाम्रोमा मात्रै त्यस्तो हो कि हजुरकोतिर पनि छ हौ, 7:30 बजीसम्म त उज्यालै हुन्छ क्या साँच्ची भनेको। अघि यहाँ आएर बसिरहेको छ, काम छैन है। तिमी कहाँ गएको अघि उता? कहाँ गएको अघि उता भनेको? बोल्दैन त फेरि।
कहाँ चाहिँ जानु र हौ?
उहाँ पछाडि गएर जाँदै थियो त नि। यो मेरो बुढी चाहिँ नि गाइस अलिकति बोल्नु हुँदैन कि, चरक्क चर्किजान्छ क्या झ्याँठे। अनि घरिघरि त मलाई पनि यस्तो रिस उठ्छ नि, कसम रोज कचाक् होइन। तर त्यही हो, एकछिनतिर भेट्छु म तपाईँहरूलाई त। सो ल साथीहरू, अहिले चाहिँ रात पनि परिरहेको छ, खानासाना पनि खाइयो होइन। सो खाना चाहिँ मैले आज घरमा खाएन, उता पल्लो घरमा बाजेकोमा गएको थिएँ, ती बोजूले खानु भन्नुभयो। ती आज चाहिँ अर्को बाजेको घरमा गएर चाहिँ भात खाएर आइयो। अहिलेसम्म गफ पनि गरेर आइयो होइन, गफसफ गरेर अहिले 9:30 बजिसकेको छ रातिको। गफसफ गरियो, ओरो आइयो बाजे बोजूहरूसँग होइन। सो त्यही नै हो। सो आजको भिडियो के कस्तो भयो प्लिज प्रतिक्रिया दिनु होला। Hope you guys are enjoying the video होइन। सो नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, र सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला है। त्यति नै भन्न चाहन्छु। निद्राले पनि झपझप भइसकिसकेको छ होइन। सो यति भन्दै म मेरो भिडियो यतितिर टुङ्गाउन चाहन्छु। Bye bye guys, see you next vlog.